साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले नेपाल प्रिमियर लिग अर्थात् एनपीएल जुन हाम्रो 2025 मा चाहिँ सम्पन्न भयो त्यस सम्बन्धी चाहिँ विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी चाहिँ हामीले प्रश्नपत्रहरू चाहिँ लिएर आएका छौँ। नेपाल प्रिमियर लिगको उपाधि चाहिँ लुम्बिनी लायन्सले जितेको छ भने उपविजेता बन्न सफल भएको छ सुदूरपश्चिम रोयल्स हैन। तपाईहरुलाई चाहिँ यो एनपीएल सम्बन्धी जुन यो करेन्ट अफेयर छ, समसामयिक विषयवस्तुहरू छ, यसबाट चाहिँ एउटा प्रश्न चाहिँ सोध्न सक्छ हैन। त्यसैले यो चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण छ। त्यसैले तपाईहरुले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईहरु चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, किनभने तपाईहरुको लागि यस्तै महत्त्वपूर्ण भिडियोहरू मैले ल्याइरहेको छु। आजको भिडियोलाई चाहिँ सुरु गरौँ। यहाँ हेर्न सक्नुहुन्छ एनपीएल नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको उपाधि लुम्बिनी लायन्सलाई भनेर भनेको छ। लुम्बिनी लायन्सले चाहिँ यो ट्रफी चाहिँ जितेको छ र उपविजेता चाहिँ को बन्न सफल भएको छ भन्दा सुदूरपश्चिम रोयल्स चाहिँ बन्न सफल भएको छ। अब यहाँ विभिन्न प्रश्नपत्रहरू छ, विभिन्न जानकारीहरू छ, तपाईहरुले चाहिँ यसलाई चाहिँ नोटमा पनि उतार्न सक्नुहुन्छ। जस्तै एनपीएल 2025 कतिौं संस्करण हो भनेर सोध्न सक्छ। यो चाहिँ दोस्रो संस्करण रहेको छ र एनपीएल 2024 चाहिँ पहिलो संस्करण रहेको छ। एनपीएल को आयोजक को हो भनेर सोध्न सक्छ। एनपीएल को आयोजक को रहेको छ क्रिकेट एसोसिएसन अफ नेपाल अर्थात् क्यान। क्यान चाहिँ एनपीएल को आयोजक रहेको छ। त्यसैगरी नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करण कहिले र कहाँ आयोजना भयो भनेर सोध्न सक्छ। यो चाहिँ दोस्रो संस्करण एनपीएल को चाहिँ कहिले सम्पन्न भयो भन्दाखेरि 2025 नोभेम्बर 17 देखि डिसेम्बर 13 सम्म अर्थात् नेपाली डेट अनुसार चाहिँ विक्रम सम्वत 2082 मङ्सिर 1 गतेदेखि 27 गतेसम्म चाहिँ सम्पन्न भयो। तपाईहरुलाई चाहिँ सम्झिन एकदम सजिलो छ। विक्रम सम्वत 2082 मङ्सिर 1बाट चाहिँ 27 सम्म चाहिँ यो आयोजना भएको थियो। र यो कहाँ आयोजना भयो भन्दा त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा अर्थात् टियु इन्टरनेसनल क्रिकेट मैदान है। अब अर्को रहेको छ फाइनल खेल कुन कुन समूह बीच भएको थियो भनेर सोधेको छ। र फाइनल चाहिँ भएको थियो सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स बीच चाहिँ भएको थियो। र फाइनल खेलमा लुम्बिनीले 6 विकेटले सुदूरपश्चिम रोयल्सलाई चाहिँ पराजित गरेको थियो हैन। लुम्बिनीले चाहिँ एकतर्फी गेमले चाहिँ जितेको थियो, एकतर्फी गेम भएको थियो हैन। एकदमै लुम्बिनी लायन्सतिर नै गेम ढल्किएको थियो र सुदूरपश्चिम रोयल्सले चाहिँ खासै राम्रो प्रदर्शन गर्न सकेको थिएन फाइनलमा। त्यसैले फाइनल चाहिँ लुम्बिनी लायन्सले चाहिँ सुदूरपश्चिम रोयल्सलाई चाहिँ 6 विकेटले चाहिँ पराजित गरेको थियो। र यहाँ अर्को रहेको छ नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करणको विजेता टिम भनेर रहेको छ। यो चाहिँ लुम्बिनी लायन्स रहेको छ र उपविजेता चाहिँ सुदूरपश्चिम रोयल्स रहेको छ। र अन्तिम चारमा अर्थात् प्लेअफमा पुग्ने चार समूहहरू कुन कुन हुन् भनेको छ। प्लेअफ अर्थात् अन्तिम चारमा पुग्ने टिमहरू चाहिँ कुन कुन रहेको छन् भन्दा Sudurpashchim Royals, Lumbini Lions, Biratnagar Kings र काठमाडौँ गोर्खाज है। यो चारवटा टिमहरू चाहिँ अन्तिम चारमा पोइन्ट टेबल अनुसार चाहिँ अन्तिम चारमा अर्थात् प्लेअफमा पुग्ने चाहिँ टिमहरू रहेका छन्। र यसमा चाहिँ तेस्रो विराटनगर किङ्स र चौथो चाहिँ काठमाडौँ गोर्खाज भएका छन्। पहिलो चाहिँ जित्ने लुम्बिनी लायन्सले जित्यो, उपविजेता अर्थात् दोस्रो चाहिँ सुदूरपश्चिम रोयल्स भयो र तेस्रो चाहिँ विराटनगर किङ्स भयो भने चौथो चाहिँ काठमाडौँ गोर्खाज भएको थियो। त्यसैगरी अब पहिलो खेलको बारेमा दिएको छ। पहिलो खेल चाहिँ काठमाडौँ गोर्खाज र जनकपुर बोल्ट्स बीच चाहिँ भएको थियो। नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको पहिलो खेलमा साबिक विजेता जनकपुर बोल्ट्सलाई काठमाडौँ गोर्खाजले 5 विकेटले पराजित गरेको छ भनेर यहाँ भनेको छ है। त्यसैगरी अर्को रहेको छ जम्मा खेल संख्या। यो चाहिँ जम्मा खेल संख्या चाहिँ 32वटा रहेको छ है। तपाईहरुलाई चाहिँ एनपीएलमा चाहिँ जम्मा कतिवटा खेलहरू चाहिँ खेलियो भनेर पनि सोध्न सक्छ र यसको सही उत्तर रहेको छ 32वटा है। 32 खेलहरू चाहिँ सञ्चालन भएको थियो। त्यसैगरी एनपीएल दोस्रो संस्करणमा देखिएको रोबोटिक डगको नाम के हो भनेको छ। एनपीएलको दोस्रो संस्करणमा चाहिँ जुन रोबोटिक डग ल्याइएको थियो हैन, उक्त डगको चाहिँ नाम के हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ चङ्खे है। उक्त रोबोटिक डगको नाम चाहिँ चङ्खे रहेको छ।
त्यसैगरी एनपीएल दोस्रो संस्करणको उद्घाटनको घोषणा भनेको छ। यो चाहिँ प्रधानमन्त्री सुशीला कार्कीले 2082 मङ्सिर 1 गते चाहिँ गर्नुभएको थियो। र सहभागी टोलीहरू चाहिँ 8वटा रहेका छन् र तिनीहरूको नाम दिएको छ Janakpur Bolts, Sudurpashchim Royals, Kathmandu Gorkhas, Chitwan Rhinos, Biratnagar Kings, Lumbini Lions, Pokhara Avengers र कर्णाली एक्स। यी 8वटा टिमहरू चाहिँ सहभागी भएका थिए एनपीएलमा है। त्यसैगरी यहाँ चाहिँ पुरस्कार राशिको बारेमा दिएको छ। विजेताले 1 करोड 10 लाख रुपियाँ प्राप्त गर्यो हैन। त्यसैगरी उपविजेताले 51 लाख, तेस्रो हुने टोलीले 25 लाख र चौथो हुने टोलीले 15 लाख रुपियाँ प्राप्त गरेका छन् भनेर भनेको छ। र तपाईहरुलाई चाहिँ पहिलो विजेताले चाहिँ कति पुरस्कार प्राप्त गर्यो अर्थात् उपविजेताले कति प्राप्त गर्ने हो, तेस्रो अर्थात् तेस्रो र चौथो हुनेले चाहिँ कति प्राप्त गर्यो भनेर पनि तपाईहरुलाई प्रश्न सोधिन सक्छ। त्यस कारणले तपाईले चाहिँ यो उसलाई चाहिँ तपाईहरुले सम्झिनुहोला। त्यसैगरी यहाँ दिएको छ एनपीएल 2025 को विविध जानकारी भनेर दिएको छ। यो पनि तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। जस्तै पहिलो विकेट लिने को रहेको छन् भन्दा मिलिन्द कुमार रहेका छन्, उनी चाहिँ काठमाडौँ गोर्खासबाट खेलेका छन् हैन। त्यसैगरी पहिलो अर्धशतक बनाउने र छक्का हान्ने भनेको आसिफ शेख रहेका छन्, उनी चाहिँ जनकपुर बोल्ट्सबाट खेलेका थिए। त्यसैगरी पहिलो अर्धशतक बनाउने नेपाली खेलाडी भनेको पनि आसिफ शेख रहेका छन्, उनी जनकपुर बोल्ट्सका खेलाडी हुन्। र पहिलो खेल भएको थियो काठमाडौँ गोर्खाज र जनकपुर बोल्ट्स बीच है। त्यसैगरी पहिलो चौका हान्ने चाहिँ को रहेका छन् भन्दा लाहिरु मिलान्था रहेका छन्। त्यसैगरी खेलको जम्मा छक्का चाहिँ 427वटा रहेको छ। पहिलो शतक हान्ने खेलाडी चाहिँ मार्क वाट रहेका छन् है। पहिलो शतक हान्ने खेलाडी यो पनि तपाईहरुलाई सोध्न सक्छ, एकदमै महत्त्वपूर्ण रहेको छ। यो तपाईहरुले सम्झिनु होला। पहिलो शतक हान्ने खेलाडी रहेका छन् मार्क वाट है। त्यसैगरी शतक हान्ने खेलाडीहरू रहेका छन् मार्क वाट र एडम रोसिस्टङ है। उनी चाहिँ एडम रोसिस्टङ चाहिँ पोखरा एभेन्जर्सबाट खेलेका थिए। यी दुईवटा विदेशी खेलाडीहरूले चाहिँ शतक हानेका थिए। त्यसैगरी 200 रन कटाउने पहिलो टिम भनेर चाहिँ विराटनगर किङ्स रहेको छ है। 200 रनभन्दा बढी कटाएर चाहिँ जुन एउटा कीर्तिमानी राखेको छ यो एनपीएल को सिजनभरि हैन, 200 रन कटाउने पहिलो टिम भनेर त्यो चाहिँ विराटनगर किङ्सले कटाएको थियो। त्यस्तै गरी सुपर ओभर खेल चाहिँ कतिवटा भयो भनेर सोध्यो भने चाहिँ यसको सही उत्तर के छ भन्दा कुनै पनि भएन, कुनै पनि सुपर ओभर खेल चाहिँ हुन पाएन यसपालि हैन। योभन्दा अघिल्लो पटक जुन एनपीएल 2024 थियो त्यसमा चाहिँ एउटा खेल चाहिँ सुपर ओभरमा गएको थियो, तर सुपर ओभरमा चाहिँ यसपालि कुनै पनि खेलहरू गएन हैन, 0 चाहिँ सुपर ओभर खेल भयो। अब त्यस्तै गरी प्लेअफमा पुग्ने पहिलो टिम कुन रहेको छ भन्दा सुदूरपश्चिम है। सुदूरपश्चिम चाहिँ जुन चारवटा टिमहरू चाहिँ प्लेअफमा गएका थिए त्योमा चाहिँ सबभन्दा टपमा चाहिँ एक नम्बरमा चाहिँ सुदूरपश्चिम रोयल्स रहेको थियो। त्यस्तै गरी सर्वाधिक अङ्कका साथ प्लेअफमा पुग्ने कुन हो भन्दा सुदूरपश्चिम रहेको छ र यसले चाहिँ 12 अङ्कका साथ चाहिँ प्लेअफमा पुगेको थियो। त्यस्तै गरी फाइनल पुग्ने पहिलो टिम कुन हो भन्दा यो पनि सुदूरपश्चिम नै रहेको छ हैन। त्यसैगरी सबैभन्दा कम बलमा अर्धशतक बनाउने को रहेका छन् भन्दा भीम सार्की, उनले चाहिँ 19 बलमा 50 रन हानेका थिए हैन। हेर्नुहोस् त तपाईँले, जम्मा 19 बलमा चाहिँ 50 रन हान्ने हैन, सबैभन्दा थोरै बल खेलेर धेरै रन अथवा अर्धशतक हान्ने खेलाडी चाहिँ को रहेका छन्? भीम सार्की रहेका छन्। त्यसैगरी एनपीएल 2025 का विभिन्न टोलीबारे विविध जानकारी भनेको छ यहाँ। यो चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ आफै पनि। यहाँ चाहिँ विभिन्न टोलीहरूको नाम दिएको छ र यो चाहिँ कुन प्रदेश कुन सहरबाट बिलोङ गर्छ भनेर दिएको छ र त्यो टोलीको चाहिँ मार्की खेलाडी चाहिँ को रहेका छन् भनेर यहाँ दिएको छ हैन। मार्की खेलाडी अर्थात् त्यो टिमको चाहिँ क्याप्टेन चाहिँ को रहेको छ भनेर दिएको छ र मुख्य प्रशिक्षक पनि दिएको छ र त्यो टिमको चाहिँ ओनर चाहिँ को रहेको छ भनेर पनि दिएको छ। यो तपाईहरुले चाहिँ आफै पनि हेर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ यहाँ केही इन्फर्मेसन दिनेछु। विराटनगर किङ्सको मार्की खेलाडी अर्थात् क्याप्टेन सन्दीप लामिछाने रहेका थिए। चितवन राइनोसको क्याप्टेन कुशल मल्ल रहेका थिए। जनकपुर बोल्ट्सको क्याप्टेन आसिफ शेख रहेका थिए हैन। जस्तै लुम्बिनी लायन्सको चाहिँ रोहित पौडेल रहेका थिए। पोखरा एभेन्जर्सको कुशल भुर्तेल रहेका थिए भने सुदूरपश्चिम रोयल्सको चाहिँ दिपेन्द्र सिंह ऐरी रहेका थिए।
त्यसै गरी तपाईहरुलाई यहाँ देख्न सक्नुहुन्छ सर्वाधिक रन बनाउने 3 खेलाडी भनेर दिएको छ। यो चाहिँ एडम रोसिस्टङ, उनी चाहिँ इङ्ल्यान्डबाट रहेका थिए हैन, इङ्ल्यान्डबाट चाहिँ खेल्न आएका थिए र एडम रोसिस्टङ चाहिँ पोखराबाट खेलेका थिए र उनले कति रन हाने भन्दा 323 रन हानेर चाहिँ उनले सर्वाधिक रन बनाउने पहिलो खेलाडीको चाहिँ कीर्तिमानी कायम गरेका छन्। त्यसैगरी दोस्रो नम्बरमा रहेका छन् रोहित पौडेल, उनी चाहिँ नेपालका क्याप्टेन रहेका छन्, नेपाली खेलाडी हैन, र उनले चाहिँ 276 रन हानेका थिए हैन, उनी चाहिँ लुम्बिनी लायन्सबाट खेलेका थिए। त्यसैगरी 3 नम्बरमा रहेका छन् विनोद भण्डारी, उनी पनि नेपालबाट रहेका छन् र उनले चाहिँ 264 रन हानेका छन्, उनी चाहिँ सुदूरपश्चिमबाट खेलेका थिए। त्यसैगरी सर्वाधिक विकेट लिने खेलाडीहरू रहेका छन्। पहिलो नम्बरमा सन्दीप लामिछाने नेपालबाट रहेका छन्, 17 विकेट लिएका छन् उनले र उनी चाहिँ विराटनगर किङ्सका कप्तान रहेका छन्। त्यसैगरी शेर मल्ल, उनी पनि नेपालबाटै रहेका छन् र उनले पनि 17 विकेट लिएका छन्, उनी चाहिँ लुम्बिनी लायन्सका प्लेयर रहेका छन्। त्यसैगरी अविनाश बोहरा, उनी नेपालकै रहेका छन् र उनले चाहिँ जम्मा 16 विकेट लिएका छन् र उनी चाहिँ सुदूरपश्चिम रोयल्सबाट खेलेका थिए। र यसमा चाहिँ तपाईहरुले सर्वाधिक रन बनाउने खेलाडीहरू कुन कुन हो अर्थात् सर्वाधिक विकेट लिने खेलाडी को हो भनेर तपाईहरुले चाहिँ सम्झिनुपर्ने हुन्छ। साथीहरू, यहाँ चाहिँ केही प्रश्नहरू दिएको छ। एनपीएल इतिहासमा 500 रन पूरा गर्ने पहिलो नेपाली ब्याट्सम्यान खेलाडी को हुन् भनेर सोधेको छ। अप्सन दिएको छ करण केसी, कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी र रोहित पौडेल। र यसको सही उत्तर रहेको छ रोहित पौडेल है। रोहित पौडेल चाहिँ लुम्बिनी लायन्सका कप्तान रोहित पौडेल एनपीएल इतिहासमा 500 रन पूरा गर्ने रवि बोपारा पछि दोस्रो तथा नेपाली पहिलो ब्याट्सम्यान बनेका छन्। यो नेपालको जुन एनपीएल इतिहास छ त्यसमा चाहिँ 500 रन पूरा गर्ने पहिलो खेलाडी भनेर सोध्यो भने चाहिँ रवि बोपारा, उनी चाहिँ विदेशका रहेका छन्। तर पहिलो नेपाली ब्याट्सम्यान को हो भनेर सोध्यो भने चाहिँ रोहित पौडेल भन्ने रहेका छन्। रोहित पौडेल चाहिँ नेपालको कप्तान हुन् र उनी चाहिँ एनपीएलमा चाहिँ लुम्बिनी लायन्सको चाहिँ क्याप्टेन रहेका छन्। प्रश्न नम्बर 2 मा रहेको छ नेपाल प्रिमियर लिगको इतिहासकै ह्याट्रिक विकेट लिने पहिलो बलर को बनेका छन् भनेको छ। र अप्सन दिएको छ साहब आलम, सन्दीप लामिछाने, एडम रोसिस्टङ र ललित राजवंशी है। यो चाहिँ सही उत्तर रहेको छ साहब आलम। साहब आलमले चाहिँ पहिलो खेलाडी हुन् जसले चाहिँ नेपाल प्रिमियर लिगको इतिहासकै पहिलो ह्याट्रिक लिएका थिए। ह्याट्रिक भनेको लगातार 3 बलमा 3 विकेट लियो भने चाहिँ त्यसलाई हामीले ह्याट्रिक भनिन्छ हैन। साहब आलमले चाहिँ ह्याट्रिक लिएका थिए, उनी चाहिँ पहिलो बलर बनेका छन्। प्रश्न नम्बर 3 मा रहेको छ नेपाल प्रिमियर लिगको दोस्रो संस्करण 2025 मा शतक हान्ने पहिलो खेलाडी को हुन् भनेको छ। अप्सन दिएको छ Martin Guptill, Andries Gous, Adam Rossington र मार्क वाट। साथीहरू, यसको सही उत्तर रहेको छ मार्क वाट है। अघि नेपाल प्रिमियर लिगको पहिलो संस्करण 2024 मा एकमात्र शतक हान्ने खेलाडी एन्ड्रिस गौस रहेका थिए हैन। उनी चाहिँ पोखरा एभेन्जर्सबाट खेलेका थिए। र नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा पहिलो शतक बनाउने खेलाडी कर्णाली एक्सका मार्क वाट रहेका छन् भनेर यहाँ भनेको छ। अब यहाँ चाहिँ प्रश्न नम्बर 4 मा रहेको छ नेपाल प्रिमियर लिगमा कप्तानी गर्ने पहिलो विदेशी खेलाडी को हुन् भनेको छ। Martin Guptill, Ben Parnell, Adam Rossington, Mark Watt. यसको सही उत्तर रहेको छ बेन पार्नेल। दक्षिण अफ्रिकाका अलराउन्डर बेन पार्नेल नेपाल प्रिमियर लिगमा कप्तानी गर्ने पहिलो खेलाडी विदेशी खेलाडी बनेका छन्। उनले नेपाल प्रिमियर लिगको दोस्रो संस्करण 2025 मा चाहिँ जनकपुर बोल्ट्सबाट सुदूरपश्चिमसँगको खेल विरुद्ध चाहिँ कप्तानी गरेका हुन् हैन। उनी चाहिँ पहिलो विदेशी खेलाडी हुन् जसले चाहिँ नेपाल प्रिमियर लिगमा कप्तानी गरेका थिए। उनी रहेका छन् बेन पार्नेल है। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ नेपाल प्रिमियर लिगको दोस्रो संस्करण 2025 मा प्लेअफ सुनिश्चित गर्ने पहिलो टिम कुन बनेको छ भनेर सोधेको छ। अप्सन रहेको छ Karnali X, Sudurpashchim Royals, Biratnagar Kings, Janakpur Bolts हैन। अब यसको सही उत्तर यहाँ देखिसक्नुभयो सुदूरपश्चिम रोयल्स, जसले चाहिँ 12 अङ्क प्राप्त गरेर चाहिँ प्लेअफमा चाहिँ आफ्नो स्थान सुरक्षित गर्ने चाहिँ पहिलो टिम बनेको छ सुदूरपश्चिम रोयल्स र यो एनपीएल 2025 को चाहिँ उपविजेता पनि रहेको छ। त्यसैगरी नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा प्लेअफबाट बाहिरिएको पहिलो टिम भनेर रहेको छ कर्णाली एक्स। कर्णाली एक्स चाहिँ यो जुन नेपाल प्रिमियर लिगको चाहिँ प्लेअफबाट चाहिँ बाहिरिने पहिलो टोलीको रूपमा चाहिँ रहेको छ कर्णाली याक्स। साथीहरू, यहाँ त्यसै गरी उपाधि र विविध जानकारी भनेर दिएको छ र कुन कुन खेलाडीले चाहिँ कुन कुन उपाधि पाए भनेर चाहिँ यहाँ दिएको छ। कसले कार पायो, कसले बाइक पायो, कसले कति पैसा पायो हैन, ती कुराहरू चाहिँ यहाँ दिएको छ। यसबारे पनि जानकारी लिगौँ। लुम्बिनी लायन्सका bowler Sher Malla Nepal premier league NPL को ट्रफी लगातार दुई पटक जित्ने पहिलो खेलाडी बनेका छन् है। शेर मल्ल चाहिँ यो भन्दा अगाडि चाहिँ जनकपुर बोल्ट्सबाट खेलेका थिए र एनपीएल 2024 मा चाहिँ जनकपुर बोल्ट्सले चाहिँ उपाधि जितेको थियो र अहिले चाहिँ शेर मल्ल लुम्बिनी लायन्सबाट खेलेका छन् र यसपालि पनि लुम्बिनी लायन्सले जितेको छ भने चाहिँ शेर मल्ल चाहिँ दुई पटक नै एनपीएल लगातार ट्रफी जित्ने चाहिँ पहिलो खेलाडी बनेका छन्। Dinesh Adhikari moment of the final award भनेर 1 लाख पाएका छन् दिनेश अधिकारी, जुनले चाहिँ लुम्बिनी लायन्सबाट खेलेका थिए र उनले चाहिँ सुदूरपश्चिम रोयल्स विरुद्ध चाहिँ एकदम धेरै रन हानेर चाहिँ लुम्बिनी लायन्सलाई जिताएका थिए। त्यसैले उनलाई चाहिँ moment of the final award भनेर 1 लाख प्रदान गरिएको छ। त्यसैगरी सन्दीप लामिछाने, उनी चाहिँ highest wicket taker of the tournament award प्राप्त गरेका छन्। 50,000 साथै मोटरसाइकल समेत पाएका छन्। उनले चाहिँ पल्सर बाइक पाएका थिए र यो उपाधिसँगै चाहिँ उनले 50,000 पनि प्राप्त गरेका छन्। त्यसैगरी शेर मल्ल सर्वोत्कृष्ट बलर तथा emerging player of the tournament, उनले चाहिँ 6 लाख रुपियाँ र मोटरसाइकल पाएका छन्। त्यसैगरी रोहित पौडेल, उनले चाहिँ सर्वोत्कृष्ट खेलाडी बनेका छन्। रोहित पौडेल चाहिँ सर्वोत्कृष्ट खेलाडी बनेका छन्। उनले चाहिँ ओमोडा इभी कार साथै मोटरसाइकल समेत पाएका छन्। यो कार जित्ने खेलाडी को हुन्, ओमोडा इभी कार भनेर सोध्यो भने रोहित पौडेल र उनले चाहिँ मोटरसाइकल पनि जितेका छन्। त्यसैगरी अविनाश बोहरा चाहिँ इनर्जेटिक प्लेयर अफ the टुर्नामेन्टबाट चाहिँ 2 लाख प्राप्त गरेका छन्। अविनाश बोहरा चाहिँ energetic player of the tournament चाहिँ अवार्ड पाएका छन्। त्यसैगरी रुबेन ट्रम्पल्यानले चाहिँ प्लेयर अफ the tournament अवार्डमा चाहिँ 5 लाख रुपियाँ चाहिँ प्राप्त गरेका छन्। रुबेन ट्रम्पल्यानले player of the tournament award प्राप्त गरेका छन्। अब यी जानकारीहरूबाट पनि तपाईहरुलाई प्रश्न सोध्न सक्छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। साथीहरू, त्यसैगरी यहाँ चाहिँ विभिन्न जानकारी दिएको छ। एनपीएल 2 का उत्कृष्ट खेलाडीहरू भनेर दिएको छ। सर्वोत्कृष्ट खेलाडी रहेका छन् रुबेन ट्रम्पलन, लुम्बिनी लायन्सका प्लेयर रहेका छन्। उनले 5 लाख पुरस्कार प्राप्त गरेका छन्। त्यसैगरी सर्वोत्कृष्ट खेलाडीमा चाहिँ नेपालीमा चाहिँ रोहित पौडेल भएका छन्, लुम्बिनी लायन्सबाटै खेलेका थिए र उनले चाहिँ ओमोडा कार पुरस्कार प्राप्त गरेका छन्। त्यसैगरी उत्कृष्ट ब्याटर भएका छन् एडम रोसिस्टङ, उनी चाहिँ पोखरा एभेन्जर्सका खेलाडी रहेका छन् र उनले चाहिँ 2 लाख पुरस्कार प्राप्त गरेका छन्। त्यसैगरी उत्कृष्ट ब्याटर नेपालीमा चाहिँ रोहित पौडेल भएका छन्, लुम्बिनी लायन्सबाट खेलेका थिए र उनले चाहिँ पल्सर मोटरसाइकल पुरस्कार प्राप्त गरेका छन् उत्कृष्ट ब्याटर भए बापत हैन। त्यसैगरी उत्कृष्ट बलर चाहिँ को रहेका छन् भन्दा सन्दीप लामिछाने, उनी चाहिँ विराटनगर किङ्सबाट खेलेका थिए र उनले चाहिँ पल्सर मोटरसाइकल पुरस्कार प्राप्त गरे। त्यस्तै गरी उदीयमान खेलाडीमा चाहिँ शेर मल्लले चाहिँ प्राप्त गरे, लुम्बिनी लायन्सबाट रहेका छन् र उनले पनि पल्सर मोटरसाइकल चाहिँ पुरस्कार प्राप्त गरेका थिए। त्यसैगरी एमसीसी स्पिरिट अफ क्रिकेट भनेर चाहिँ काठमाडौँ गोर्खासले चाहिँ यो उपाधि चाहिँ प्राप्त गरेको छ। त्यसैगरी सर्वाधिक रन हान्ने खेलाडीहरू भनेर यहाँ दिएको छ। एडम रोसिस्टङले सबभन्दा धेरै रन हानेका थिए, उनी विदेशी खेलाडी रहेका छन्, उनले चाहिँ 323 रन हानेका थिए। त्यसैगरी नेपाली खेलाडी मध्येबाट चाहिँ सर्वाधिक रन हान्ने रोहित पौडेल रहेका छन्, उनी चाहिँ लुम्बिनी लायन्सको कप्तान रहेका छन् र उनले चाहिँ 276 रन हानेका थिए। त्यसैगरी विनोद भण्डारीले 264 रन, डीआरसी सर्टले 256 रन, मार्क what Karnali एक्सबाट चाहिँ 246 रन हानेका छन्। त्यसैगरी सर्वाधिक विकेट भनेर चाहिँ सन्दीप लामिछानेले 17 विकेट, अविनाश बोहराले 17 विकेट, शेर मल्लले 17 विकेट, रुबेन ट्रम्पल्यानले 15 विकेट र साहब आलमले चाहिँ 13 विकेट लिएका छन्। त्यसैगरी ह्याट्रिक विकेटको बारेमा दिएको छ। ह्याट्रिक विकेट चाहिँ एउटा पहिलो लिने चाहिँ साहब आलमले लिएका थिए, उनी चाहिँ काठमाडौँ गोर्खासबाट खेलेका छन् हैन। र दोस्रो चाहिँ रोहित पौडेलले जुन चाहिँ फाइनलमा सुदूरपश्चिम रोयल्स विरुद्ध चाहिँ लिएका थिए, उनी चाहिँ लुम्बिनी लायन्सका कप्तान रहेका छन्।
हवस् त साथीहरू, एनपिएल 2025 सम्बन्धी चाहिँ करेन्ट अफेयर तथा समसामयिक विषयवस्तुहरू सम्बन्धी विभिन्न जानकारी, विभिन्न प्रश्नोत्तरहरू चाहिँ यति नै रहेको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र भिडियोलाई चाहिँ लोकसेवा तयारी गरेर बस्नुभएको तपाईँहरूको सम्पूर्ण साथीहरूलाई चाहिँ सेयर गर्न नबिर्सिनुहोला। भिडियो सम्बन्धी केही सुझाव सल्लाह छ भने कमेन्ट सेक्सनमा राखिदिनुहोला। यो पिडिएफ चाहिँ मैले तपाईँहरूलाई कमेन्टमा अर्थात् भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यसबाट पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। Wish you all the best everyone. Thank you. Thanks for watching this video.